घर कहाँ बाबु?
दोलखा कहाँ?
उता हेरेर कुरा उता
उता सिङ्गाटी? सिङ्गाटी? ए कति वर्ष भयो तिमी? कति हो बाबु यसको? 25 रुपियाँ।
ल एउटाले बुझ्नु, अर्को एउटाले ल। अर्को यो कुन दिएको? चेन्ज गर्ने मसला कुन फ्लेभर यो? यो मसला यो कुन फ्लेभर विजय?
मसला मन्छ।
मसला। अब मसला नभएको चाहिँ ल्याऊ मलाई, चिनी भएको चाहिँ। चिनी भएको कुन चाहिँ हो? धेरै गुलियो होइन नि फेरि, क्याडबरी चक्लेट जस्तो गुलियो होइन। होइन, जोक गरेँ मैले। ल हँसाइला बाबुलाई त माया लागेको त हो। न त्यसो हुने त्यहाँ झगडा गरेको आउँछ, होइन झगडा गरेको आउँछ त्यहाँ, झगडा गरेको आउँछ होइन।
म दिन्छु कि? म दिन्छु। होइन के होइन, म दिन्छु कि? कति भयो? म दिन्छु, म दिन्छु कि?
25 होइन,
म अहिले दिन्छु, तपाईँ 25 दिनु, म 25।
मेरो त 5 रुपियाँ चिप्स पनि ल, खुद्रा 5 रुपियाँ छैन है, तर मायाले दिएको। कति हिरो रहेछ मान्छे, हिरो पनि भविष्य हिरो हुन्छ यो।
त्यही त हिरो रहेछ हो।
तिम्रो नाम चाहिँ के भन्यो अरे?
सन्तोष थामी।
सन्तोष के? थामी?
हजुर।
ए तिमी कति वर्ष भयो भने मैले 14 है।
14।
अहिले कतिमा पढ्दैछौ?
अहिले पढेको छैन।
पढेको छैन?
हजुर।
कति पढेर छोडेको तिमीले?
7।
यता हो त्यो फोहोर बाबु, यता हो, कम यता हो, त्यो झोला आफ्नै हो, यता हो, यता हो, त्यहाँ फोहोर ठाउँमा
7? 7 पढेर छोडेको? ए कहाँ पढेको? त्यहीँ दोलखामा कि काठमाडौँ?
काठमाडौँ।
काठमाडौँ कहाँ?
Himshila boarding school.
कहाँनिर पर्छ त्यो?
Sandhara.
Sandhara.
कहाँ सान्दारा नै कहाँ हो?
सान्धारा भने कहाँ हो?
Saraswati Nagar भन्दा।
Saraswati. ए यहाँ कपनतिर, कपनबाट तल गोपीकृष्ण हल नजिक नजिक पर्छ होइन?
हजुर।
तपाईँको नाम के हो भाइ? यता आउनुहोस्। साजन दाई हो? घर कता? हजुर, गाईघाट हो। ए नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी ईन्द्र जिजीबिषा। यति बेला म एकजना भाइसँग कुराकानी गर्नको निम्ति उपस्थित भएको छु र उहाँ हुनुहुन्छ सन्तोष थामी। हजुर, उहाँको कथा अलिकति अरूभन्दा बेग्लै छ। यो कथालाई यहाँहरू समक्ष म जोड्नेछु र उहाँले चाहिँ आफूले केही चिजहरू बेचेर अथवा कुरकुरेहरू बदामहरू बेचेर आफ्नो जीविका चलाइरहनु भएको छ र किन बेच्नुहुन्छ यसरी, खास कारण के छ भनेर जान्नका लागि चाहिँ म सन्तोष भाइसँगै कुराकानी गर्न चाहन्छु। यति बेला चाहिँ सन्तोषजीलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ सन्तोष थामी कति वर्ष पुग्नुभयो?
अहिले म 14मा।
ए 14 वर्ष है। स्कुल पढ्नुहुन्छ कि के गर्नुहुन्छ?
स्कुल पढ्न पाएको छैन।
ए पढेको छैन है। जाडो भइरहेको छ तपाईँलाई?
हजुर।
ओके। तपाईँ यो गोकर्णको जङ्गलमा आउनुभएको छ। यो तपाईँको सामानहरू यो चाहिँ यो बेच्नुहुन्छ उहाँले होइन? र यो झोलाभित्र यहाँ बदामहरू छ। उहाँले यो बदामहरू यहाँ पोका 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 बनाएर राख्नु भएको छ। धेरै बदामहरू यसरी यो दुई दुई खालको बदाम बेच्नु भन्छ। यहाँभित्र पनि केही सामानहरू छ, उहाँहरूले यसरी बेच्नु भएको छ। र अघि हामीले पनि भाइको थुप्रै चिजहरू किनेर खायौँ, बस्यौँ, गफ गऱ्यौँ। अनि किनेर खाँदै गर्दाखेरि भाइको कहानीहरू केही सुन्न पाइयो। सुनेपछि अलिकति नरमाइलो पनि लाग्यो, कता कता दुःख पनि लाग्यो। अनि यी कुराहरू चाहिँ हामी मात्रै किन सुन्ने, तपाईँहरू पनि सुन्नुहोस् न, अरू कसैलाई पनि सुनाइदिउँ भनेर चाहिँ थोरै भिडियो गर्न लागिरहेको खासमा। अनि तपाईँको घर चाहिँ कता?
मेरो गाउँ दोलखा,
ए दोलखा है। काठमाडौँ चाहिँ कहाँ बस्नुहुन्छ?
काठमाडौँ बौद्ध मङ्कालभन्दा अलि भित्र।
कोसँग बस्नुहुन्छ?
अहिले घरमा म, बाबा अनि ठुलो मम्मी हुनुहुन्छ।
ए बाबा हुनुहुन्छ, ठुलो मम्मी। तपाईँको मम्मी चाहिँ?
मेरो मम्मी, म बिरामी हुँदा मेरो मम्मीले मलाई छोडेर जानुभयो।
तपाईँको मम्मी चाहिँ तपाईँ बिरामी हुँदाखेरि छोडेर जानुभयो भन्नुभयो। के बिरामी हुनुभएको थियो तपाईँ?
मलाई ब्रेन ट्युमर।
ए ब्रेन ट्युमर है। अहिले उपचार गर्नुभयो कि कस्तो? त्यस्तै समस्या नै छ?
अहिले अपरेसन गरेपछि पनि अहिले बेहोस भइराख्ने, गाह्रो हुने, भमिट आउने भइरहेको छ।
ए अहिले अपरेसन चाहिँ गर्नुभयो तर पनि वाकवाकी लाग्ने, रिङ्गटा चल्ने, बेहोस हुने त्यो चाहिँ भइरहन्छ।
हजुर।
तपाईँ बिरामी भएको थाहा पाएर तपाईँको मम्मीले तपाईँलाई छोड्नु भएको हो कि अथवा के कारणले छोड्नु भएको तपाईँको मम्मीले चाहिँ?
मेरो मम्मीले म बिरामी भयो भनेर छोड्नु भएको।
त्यस पछाडि तपाईँको मम्मीले छोडेर गइसकेपछि तपाईँको बाबाले पनि अर्को कान्छी आमा कि जेठी आमा ल्याउनु भयो? ए जेठी चाहिँ, ए भन्छ तपाईँको मम्मी चाहिँ कान्छी आमा हुनुहुन्थेछ।
जेठी आमा। हजुर।
अहिले सम्पर्कमा हुनुहुन्न तपाईँको मम्मी?
अहिले सम्पर्कमा हुनुहुन्न, भेटेको नि छैन, देखेको नि अहिले छैन।
कहाँ हुनुहुन्छ, कोसँग हुनुहुन्छ, केही थाहा छैन तपाईँलाई?
त्यस्तो चाहिँ थाहा छैन।
कति वर्ष भयो तपाईँको मम्मीले तपाईँलाई छोडेर जानुभएको चाहिँ?
अहिले 2-3 वर्ष भयो मम्मीले मलाई छोड्नु भएको।
ए 2-3 वर्ष है।
हजुर।
अनि अहिले घरमा ठुलो मम्मी र बाबा हुनुहुन्छ।
हजुर।
बाबा चाहिँ के गर्नुहुन्छ?
बाबाले रिक्सा चलाउनुहुन्छ अनि त्यति हो। अनि कहिलेकाहीँ यसो दराजहरू बनाउने अनि यस्तो रिक्सा गाडाहरू बनाउनु हुन्छ।
ए भनेपछि बाबा चाहिँ रिक्सा चलाउनुहुन्छ, कहिलेकाहीँ दराजहरू बनाउने काम गर्नुहुन्छ। ठुलो मम्मी के गर्नुहुन्छ?
ठुलो मम्मीले गाडामा बदाम मकैहरू हजुर पोलेर
बेच्नुहुन्छ। ठुलो मम्मीपट्टिको चाहिँ दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ।
ए कतिजना हुनुहुन्छ?
उहाँपट्टिको चाहिँ 6 जना हुनुहुन्छ,
ए उतापट्टिको 6 जना ठुल्ठुलो हुनुहुन्छ होला।
धेरै ठुलो हुनुहुन्छ।
के गर्नुहुन्छ दादा दिदीहरू चाहिँ?
एउटा दाइ चाहिँ भक्तपुरमा कुखुरा पालन गरेर बस्नुभएको छ अनि अर्को दाइ चाहिँ गाउँमा पढिरहनु भएको छ। अनि अरू दिदीहरूले चाहिँ बिहे गरिसक्नु भइसक्यो, दुईवटा दिदीले चाहिँ बिहे गर्नुभएको छैन।
हजुर, तपाईँ चाहिँ पढ्नु पाउनु भएन।
हजुर।
खास किन बाबाहरूले पढाउनु भएन कि के गर्नु, किन चाहिँ तपाईँ पढ्नु भएन? तपाईँ आफै बिरामी भएर हो कि बाबाहरूले नै पढाउन सक्दिनँ, खर्च छैन छोरा नपढ भन्नुभयो कि खास किन?
पहिला स्कुल पढ्दाखेरि पैसा नदिएको 3-4 महिना 5-6 महिना भइसकेको थियो।
स्कुलमा
अनि त्यसपछि धेरै पैसा भयो अनि हस्पिटलको पनि धेरै पैसा भयो। अनि त्यो नतिरिजेलसम्म नपढ भन्नुभयो अनि त्यही भएर।
त्यस पछाडि पढ्न पाउनु भएन अनि यो कुरकुरे बदामहरू बेचेर हिँड्न थाल्नुभयो।
हजुर।
के भन्नुहुन्छ घरमा चाहिँ, जा काम गर छोरा पैसा कमाएर ले भन्नुहुन्छ कि तपाईँ आफै यसरी काम गर्नु हिँड्नु भएको खास चाहिँ?
यो चाहिँ म आफै मेरो दबाई खानलाई किन्नलाई गरेको।
ए तपाईँ दबाई खानलाई आफै काम गर्नुहुन्छ, आफै कमाउनुहुन्छ।
हजुर।
कति लाग्छ दबाई खानलाई चाहिँ?
दबाईलाई हप्ता कति 9-10 दिनको किन्दाखेरि नै 800 पर्छ।
ए एक हप्ताको लागि 800 पर्छ।
हजुर।
अनि यसरी दिनमा बेचेर चाहिँ कति कमाउनुहुन्छ त
कहिलेकाहीँ 50 रुपियाँ, कहिलेकाहीँ 100 रुपियाँ हुन्छ, कहिलेकाहीँ चाहिँ 200 हुन्छ दिनमा।
दिनमा? कति बजी यसरी बेच्न निस्किनुहुन्छ अनि कति बजे फर्किनुहुन्छ?
12 बजे म निस्किन्छु अनि त्यसपछि भरे अलि राति 3:30 4:30 बज्छ।
ए 3:30-4 बजे चाहिँ फर्किनुहुन्छ। अनि घरमा बाबाहरूले त्यस्तो गाली गर्ने त गर्नुहुन्न नि कहिलेकाहीँ, होइन?
कहिलेकाहीँ चाहिँ यसो गर्नुहुन्छ, नभए गर्नुहुन्न।
गर्नुहुन्न है। अब तपाईँ आफू पढ्नुको लागि आफै यसरी काम गरेर अथवा यस्तो यो चिजहरू यो चाहिँ यिनीहरू चाहिँ तपाईँको बिक्री गरेर
हजुर
हिँड्नुहुन्छ, कमाउनुहुन्छ।
हजुर।
तपाईँको खास पढ्ने रहर त धेरै होला, अरू चाहिँ के गर्ने रहर छ तपाईँलाई?
अरू मलाई यस्तो गिटारहरू बाँसुरीहरू बजाउनु मन लाग्छ, ड्रइङ गर्न मन लाग्छ, त्यस्तै।
हजुर, तपाईँ उता गाउँबाट काठमाडौँ आउनुभयो, तपाईँहरू सबैजना यहाँ आउनुभएको, कोही पनि हुनुहुन्न गाउँतिर चाहिँ?
होइन, म काठमाडौँमै जन्मेको अनि हजुर काठमाडौँमै बसिरहेको छु अहिलेसम्म।
ए, काठमाडौँ जन्मको। तपाईँको यो ब्रेन ट्युमर भन्नुभयो होइन, अब कति वर्षको उमेरदेखि तपाईँलाई ब्रेन ट्युमर भएको खास त्यति?
मेरो बाबाले चाहिँ 2 वर्षदेखि भन्नुभयो।
तपाईँ 2 वर्षको उमेर हुँदाखेरि ब्रेन ट्युमर भएको, अनि उपचार अथवा अपरेसन गरेको चाहिँ अहिले 2-3 वर्ष भयो।
हजुर हजुर।
कसरी जुटाउनु भयो होला त्यतिर खर्च है?
अलिअलि जग्गा, गाउँको जग्गाहरू बेचेर अनि पैसा मागेर 2-3 दिनमै तिर्दिन्छु भनेर मागेर मेरो अपरेसन गरिदिनु भयो। अनि त्यही ऋण तिर्न नपाएर अहिले पढ्न सकेको छैन।
त्यो ऋण तिर्न नसकेर पढ्न पनि पाउनु भएन। कति छ ऋण चाहिँ?
त्यो चाहिँ मलाई थाहा छैन, म हस्पिटलमै थिएँ बाबा चाहिँ।
तपाईँ हस्पिटलमै हुनुहुन्थ्यो?
हजुर।
कति बस्नुभयो हस्पिटल चाहिँ?
हस्पिटल 3 महिना, 3 महिना।
3 महिना है।
हजुर।
तपाईँ हस्पिटलमा हुँदाहुँदै आमा छोडेर जानुभएको के हो तपाईँलाई?
होइन, म बेहोस भइरहन्थेँ है। अनि त्यसपछि एक दिन चाहिँ मम्मीले मलाई काम गर्ने ठाउँमा पिकनिक बोलाएको छ त काम गर्ने ठाउँमै बस, म 3-4 दिनमै आउँछु भन्नुभयो। अनि त्यसपछि मम्मी जानुभयो। अनि मलाई गाह्रो भयो, झन् गाह्रो हुन थाल्यो। अनि बाबालाई फोन गर्नुभयो, अनि बाबा आउनुभयो। अनि त्यस
ए, मम्मीले छोडेर जाँदा तपाईँ एक्लै हुनुहुन्थ्यो?
हजुर।
ए, तपाईँ चाहिँ त्यति बेला बाबाहरूसँग हुनुहुन्थेन, फाल्टै कोठा लिएर बस्नुभएको थियो?
हजुर।
तपाईँलाई कोठामा एक्लै छोडेर जानुभयो?
अरूको घरमा।
ए, अरूको घरमा।
हजुर।
अनि मम्मी चाहिँ बाहिर पिकनिकमा बोलाउनु भएको छ, म 2-4 दिन आउँदिनँ, त यहीँ बस्दै गर भनेर जानुभयो।
हजुर।
कहाँ जानुभयो, के कोसँग हुनुहुन्छ केही थाहा छैन आज।
थाहा छैन।
सायद अर्को बिहे गरेको पनि हुनसक्छ या कहीँ अप्ठ्यारोमा परेको पनि हुनसक्छ, होइन?
बिहे गरेको भन्ने चाहिँ थाहा पाएको छ।
ए
आर्मी केटासँग बिहे गरेर बस्नुभएको छ भन्ने सुनिएको छ, त्यति हो।
भन्ने चाहिँ सुन्यो, त्यति चाहिँ सुनियो,
हजुर।
तर बिचमा सम्पर्क केही भएन।
हजुर।
आज आमाको याद आउँछ आउँदैन तपाईँलाई?
डेली दिनकै आइरहन्छ।
धेरै सम्झिनुहुन्छ आमालाई?
हजुर।
भेट्न पाए हुन्थ्यो जस्तो लाग्छ है?
हजुर।
पक्कै पनि आमा भन्दा संसारमा के पो ठुलो हुन्छ र, को पो ठुलो हुन्छ र, के पो महान हुन्छ र? 9 महिना गर्भमा राखेर जन्म दिएको छोराछोरीलाई यसरी चटक्कै छोडेर जाँदाखेरि होइन, ती आमाको मन पनि कठोर हुँदो रहेछ भन्ने यसरी देखाउँछ। भनिन्छ आमाको मन कोमल हुन्छ, तर सन्तोषको आमालाई हेर्ने हो भने आमाको मन कोमल मात्र होइन, पत्थरको पनि हुँदो रहेछ, पत्थरको मुटु पनि हुँदो रहेछ। र आज यसरी आफै जिउनको लागि, आफै औषधि उपचार गर्नको निम्ति बदाम र कुरकुरे बेचेर हिँड्नुहुन्छ। कहिले 50 रुपियाँ कमाउनुहुन्छ, कहिले 100 रुपियाँ कमाउनुहुन्छ अनि आफ्नो उपचार खर्च जुटाउनुहुन्छ। यो पक्कै एउटा दुःखको कहानी भनौँ, दुःखको कुरा भनौँ, दुःख लाग्यो।
अरू अब तपाईँ बिहान खाना खाएर कि नखाइ निस्किनुहुन्छ घरबाट चाहिँ?
खाना अलि ढिलो पाकेकोले खाना नखाइकन निस्किनु।
आज चाहिँ खानुभयो कि भएन?
आज खाएको छैन।
अहिलेसम्म खानु भएको छैन?
हजुर।
पैसै भएन खानुलाई?
होइन, ढिलो खाना पाकेकोले ढिलो हुन्छ आउनलाई, त्यही भएर।
पक्कै पनि आज पनि उहाँले खाना खानु भएको छैन अरे, यति बेला भइसक्यो। म अहिले यो क्यामेरा अफ भइसकेपछि उहाँलाई आज खाना खाने पैसा चाहिँ दिन्छु। अब धेरै के नै गर्न सकिन्छ र हामीले पनि आज भाइलाई पक्कै पनि मिठो खाने खाओस् एक छाक भए पनि भनेर मैले क्यामेरा अफ भइसकेपछि म उहाँलाई खानेको लागि चाहिँ पैसा उहाँलाई व्यवस्था गरिदिन्छु। बेलुका जाँदा चाहिँ खाना हुन्छ हुँदैन तपाईँको?
बेलुका अलिअलि हुन्छ।
बेलुका चाहिँ हुन्छ है।
हजुर।
पक्कै पनि यो जाडोमा भाइ यसरी छोटो लुगा लाएर हिँड्नु भएको थियो र यो जुन बाहिर सर्ट लगाउनु भएको छ यो कपडा पनि हाम्रो क्रिएटिभ नेपाल टिभीको हाम्रो दिल राईले आज उहाँलाई यो सर्ट ल्याइदिनु भएको, यो टी सर्ट ल्याइदिनु भएको, आज नयाँ लाउनु पाउनु भएको छ। खुसी पनि हुनुहुन्छ भाइ होइन, बिचरा एकदमै के भन्ने शब्दै छैन कि उहाँलाई हामीले भन्ने कुरो, नत्र यो सर्ट पनि नहुने हो भने भित्र सानो गन्जेमा हुनुहुन्थ्यो उहाँ। अनि अघि जाडो भइसके पछाडि हाम्रो क्रिएटिभ नेपाल टिभीको हाम्रो दिल राईले चाहिँ एउटा सर्ट भए पनि भाइलाई माया गरेर आफ्नै भाइ सम्झेर होइन, आफ्नो आत्मीय भाइ सम्झेर आफ्नो सम्झेर उहाँले दिनुभएको थियो र आजको खानाको लागि पनि उहाँलाई म दिनेछु। र पक्कै पनि एकदम दुःख लाग्यो होइन, अब धेरै कुरा पनि गर्न चाहँदैनौँ किनकि एकदम जाडो भएको छ। यो अब पुसको महिना, जङ्गल छ, एकदम जाडो, भाइले जाडोले कामिरहेको छ, धेरै बोल्न सकिरहेको अवस्था पनि छैन। हामी धेरै कुरा नगरौँ आज। अब तपाईँ घर फिर्नुहुन्छ अब होइन?
हजुर।
घर गएर के आराम गर्नुहुन्छ कि कतै कहाँ जानुहुन्छ?
घरमा गएपछि फेरि थर्मस किनिदिनु भएको थियो एउटा आन्टीले।
चिया बेच्ने हुनुहुन्छ?
अनि हजुर।
ए यहाँबाट गइसकेपछि यो बदाम बेचेर दिनभरि बदाम कुरकुरे बेचिसकेर घर गएर फेरि थर्मसमा चिया बोकेर हिँड्नुहुन्छ?
हजुर।
कति बजीसम्म बेच्नुहुन्छ बेलुका चाहिँ?
बेलुका सबै ठाउँमा बेचिसकेपछि अनि घर जाने।
ए थर्मसमा चिया नसकिँदासम्म हिँडिरहनुहुन्छ।
हजुर।
पक्कै पनि कति सङ्घर्ष छ, कति दुःख छ है। अब यति सानो उमेरमा यति सङ्घर्ष गर्नुहुन्छ, आफ्नो लागि आफै जुटाउने प्रयास गर्नुहुन्छ। चोरेर खानु, कतिले चोरेर खान्छन्, कतिले ढाँटेर लुटेर खान्छन्, तर सन्तोष भाइ जस्तो एउटा मेहनत गरेर आफ्नो कमाइले, आफ्नो पाखुरीले, आफ्नो परिश्रमले बाँच्नु भनेको एउटा पक्कै पनि एउटा गर्वको कुरो हो। भाइलाई हाम्रो तर्फबाट एउटा सलाम छ र भाइ पक्कै पनि पछि महान हुनुहुनेछ र ठुलो मान्छे बन्नुहुनेछ भन्ने हामी आशा गरेका छौँ र भाइलाई उज्जवल भविष्यको कामना गर्दछु र तपाईँले पक्कै पनि जिन्दगीमा ठुलो प्रगति गर्नुहुनेछ र तपाईँको जुन स्वास्थ्य स्थिति छ त्यो पनि चाँडै निको होस् र पक्कै पनि तपाईँहरूले जहाँ जहाँबाट हेर्नुभएको छ, जसले हेर्नुभएको छ र हेर्नुहुने तपाईँहरूले पनि यदि कसैलाई सन्तोष भाइलाई औषधि खाने पैसा दिन चाहनुहुन्छ भने, उहाँलाई एक सर कपडा लाउने पैसा दिन चाहनुहुन्छ भने पक्कै पनि हामीलाई सम्पर्क गर्नुहोला। हामी सन्तोष भाइलाई तपाईँले पठाउनु भएको सहयोग, तपाईँले दिनुभएको सहयोग सन्तोष भाइलाई हामी दिनेछौँ। जति सक्नुहुन्छ तपाईँले आफ्नो आर्थिक, नैतिक, भौतिक सहयोग गर्न सक्नुहुन्छ। यदि सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि हामीले सम्पर्क गर्नुहोस्, हामी सन्तोष भाइलाई हस्तान्तरण गर्नेछौँ, दिनेछौँ। हुन्छ सन्तोष भाइ, आज समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा अहिले म केही पनि भन्न चाहन्न, पछि चाहिँ
सहयोग
भन्छु।
भन्नु त
पछि।
पछि भन्नु, भाइले सहयोगको लागि पछि भन्नुहुन्छ अरे, उहाँ इमान्दार हुनुहुन्छ। सके आफै कमाएर खान्छु, अरूलाई माग्न नपरोस्, सकिन्छ त आफै कमाएर खाउँ, अरूलाई माग्न नपरोस्, आफ्नो मेहनतले खान्छु, आफ्नो परिश्रमले बाँच्छु भन्नुहुन्छ। तर यदि सक्दै सकिन भने पनि सहयोग माग्छु भन्नुभएको छ। यदि सक्दै सकिनँ भने चाहिँ सहयोग माग्छु भन्नुभएको छ। तर पनि पक्कै पनि उहाँलाई सहयोगको जरुरत छ। यो जाडोमा एकदम कामिरहनु भएको छ होइन, अब निकै जाडो छ। आज व्यापार पनि केही भयो, हामीले पनि अघि किनेर खायौँ, बस्दै बदामहरू कुरकुरेहरू किनेर खायौँ र अहिले हामी खानाको व्यवस्था पनि गरिदिन्छौँ। पक्कै पनि हुन्छ।